तिहाई विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको एक तिहाई विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निःशुल्क रूपमा राज्यको। अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को एक तिहाई थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् भने अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने संसारका प्राय प्रजातान्त्रिक मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा निजी विद्यालयहरू सार्वजनिक गुठी भनौँ या यो धार्मिक क्षेत्रका विद्यालयहरू, सामाजिक क्षेत्रका विद्यालयहरू र सरकारी विद्यालयहरू, यो तिनवटा विद्यालयहरू जहाँ पनि हुन्छ, चीनमा पनि छ। भनेपछि चीन जस्तो कम्युनिस्ट मुलुकमा पनि छ। भनेपछि यसलाई निषेध गर्नुपर्छ भन्ने बाटोमा नजाउँ।